कुरा मात्र भो। विसङ्गति दायाँ बायाँ कस्तो कस्तो चाल भो, कर्मचारी राष्ट्र सेवा कमिसनको जाल भो। जसले पनि गफै लाउँछन् काम सुन्ना सुन्ना, जनताको मर्म बुझ्ने यहाँ कोही हुन्न। योजना र नीति बन्छन् कागजमा लेखी, विकास सिकास गर्नु छैन कुरै मात्र बेसी। चाली झेली कुरा पाती उदाहरणको पात्र भो, जे भने नि जे गरे नि आखिर कुरा मात्र भो। अरे नेताज्यू कुरा मात्र भो, अरे हाकिम साफ कुरा मात्र भो, अरे पिउन साफ कुरा मात्र भो।
विकासे नेता निकान्छी यता न उता, फाटेको जुत्ता। आज थरी उड्ने हो म, थरी उड्ने।
हेर्नुहोस्, तपाईँहरू कुनै चिन्तै लिनु पर्दैन, म छैन। मैले के गर्छु, माथि हवाई मार्ग विकासको कुनै चिन्ता लिनु पर्दैन तपाईँहरूले, किनकि ठुल्ठुला योजनाहरू मैले योजना बनाइराखेको छु मन्त्रालयबाट, बुझ्नु भएन कि? हवाई मार्ग आउनेछ, जलमार्ग तलबाट जहाज चल्नेछ, लोकमार्ग बाटो ठुलो गरेर लोकमार्ग घुम्नेछन्।
हो नेताज्यू, दारी खपेर विकासको त झकास हुने भयो नि त।
झकास मात्रै त भइरहेको छ, सहरमा बसेर विकास देखिँदैन। विकास हेर्न त अलिक पर जाउँ, धेरै पर पनि नजाउँ, काभ्रे जिल्ला पोखरी चौरी भन्ने ठाउँमा तपाईँ हेर्न सक्नुहुन्छ विकासका लहरहरू त्यहाँनिर। यति मात्रै होइन, त्यहाँ पिच भइरहेका छन्।
हजुर हजुर।
हो, किनकि जनताहरू हाम्रो पक्षमा हुनेछन्। यो होइन, सारा जनता हाम्रो एक हुँ, किनकि म विकासी नेता हो, विकास गरेरै छोड्नेछु।
हो, दौरा विकास त गर्नुपर्छ नेताजी।
म काठमाडौँवासी हो, सहरमा हिँड्न सकेको छैन, यही हो विकास।
तपाईँ मात्रै 2 महिना धैर्य गर्नुहोस्, यो खाल्टा खुल्टीको कुरा होइन। म यो सहरको पुरै पिच गराइदिन्छु रोडहरू। त्यति मात्रै होइन, धुलो उडिरहेछ अहिले, त्यसको पनि मास्क लाउनु नपर्ने गराइदिन्छु, किनकि म विकासी नेता हो, विकासी नेता।
किन ढिला सुस्ती भयो त नेताज्यू?
ठेकेदारको कारणले ढिला सुस्ती काम भएकै हो। मैले के गर्नु, मैले ठेकेदारहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाएकै हुँ। तैपनि तपाईँहरू कुनै चिन्ता नलिनुहोस्, 2 महिनाभित्रमा सबै पिच म गराएरै छाड्नेछु। विकासी नेता हो, विकासी नेता।
हामीलाई सडक हिँड्न असुविधा भइरहेछ, मैले के गर्नु?
2 महिना चाहिँ म तपाईँहरूलाई पट्टु र गन्जिलमा हिँड्न अनुरोध गर्दछु। जब सडक बन्छ नि अनि टाइगर सुटमा हिँड्नु, किनकि विकासी नेता हो, विकासी नेता म।
ठिक छ, त्यसो भए 2 महिनामा यदि भएन भने मैले जानेको छु।
यो पारा।
नमस्कार। सबै देश र जनताका लागि जेलमेल बिताइसक्नुभएका नेता डिकेजीसँग आज हामी प्रत्यक्ष अन्तर्वार्ता लिँदैछौँ। नमस्ते डिके कावतजी।
नमस्ते।
देशको राजनीतिक अवस्था कस्तो छ? देश विकासको लागि कति गति लिएला जस्तो लाग्छ हजुरलाई?
देशले गति फेर्न पनि सक्छ, नफेर्न पनि सक्छ। म जस्तो नेताहरूले मात्रै राम्रो गति लिन्छ।
नेताज्यू, देश टुक्रा पार्ने कुरा गर्नुहुन्छ, के तपाईँलाई सिङ्गो देश मन पर्दैन?
जवानीको जोसमा होस नभएर बोले होला। देश कुनै रोटी हो र टुक्रा टुक्रा गरेर खानलाई?
अब देशका जनता खुसी हुन्छन् त?
त्यो त मलाई के थाहा, उनीहरूलाई नै सोध्नुहोस्। म त खुसी नै छु।
तपाईँ किन खुसी, कारण के छ?
मलाई जनताले 100 केजीको माला लगाइदिँदा म खुसी नहुनु? म एकदम खुसी छु।
तपाईँ भन्नुहोस्, जनताको यस्तो दिन कहिले आउँछ? जनता जान्न चाहन्छ र म लेख्न चाहन्छु।
चाहे तपाईँ लेख्नुहोस् चाहे नलेख्नुहोस्, जनताको यस्तो दिन आउनुलाई ज्योतिषका हात हेराउनु पर्छ।
हट्टी कसाउनीको अनेक स्वाङ देशमारी रक्सी तोङमारा छ्याङ।
तररर तररर तुङबाटानी खाली भए मतवाली, घरमा जान्छन् हात खाली, खान्छन् बुढियाको गाली। तररर तररर तुङबाटानी खाली भए मतवाली, घरमा जान्छन्।
ए म जडिया हो।
के म जडिया हो? बियर खाने मान्छेलाई जडिया भन्नु मिल्छ? घरमा पनि सबैले जडिया भन्छ। जम्मा दिनको 8-10 वटा बियर मात्रै खान्छु, बियर खाने मान्छेलाई जडिया भन्न पाइन्छ?
कुरा ठिक हो, मैले पनि रक्सी खायो, मलाई जडिया भन्न मिल्छ? त्यही पनि मैले गुरुका खाएको।
ए त्यो चुनाव हारेको नेताले
चुप! मेरो गुरुजीलाई हारेको नेता नभने जितेको चाहिँ केमा छाडेछन्?
अनि हार्नेले नि,
हारेकोले त कम्तीमा हामी कार्यकर्ताले रक्सी त खुवाएको छ, रक्सी।
त्यसो भए त रक्सीमा मक्ख होइन, सुब्बाबाको बेइज्जतमा।
तेरो बाउको इज्जत भए पो बेइज्जत हुन्छ, मेरो बाउको इज्जत पनि छ बेइज्जत पनि छ, मेरोमा केही छैन।
मारिगयो नि जडिया। यस्ताको सङ्गत गरेर उँभो लागिँदैन कि। तरेरे तरेरे तुम्बा खाली भए मतवाली।
कुरा मात्र भो, कुरा मात्र भो।
यो लक्ष्मणले चुनाव जित्यो भन्दैमा के हामीलाई हेला गर्न मिल्छ? अनि गाउँलेलाई विकासी नेता भनेर फुर्ती गरेको छ, त्यसमाथि गाउँलेको आँखामा छारो हालिरहेको छ, अनि त्यस्ता मान्छेले हामीसँग फुर्ती गर्न मिल्छ?
हो, विकासे नेता हो भन्दै छारो हाल्दै हिँडिरहेछ, मान्छे निल्छु म।
त्यसो भए साथीहरू, त्यसले जहाँ जहाँ विकास गर्न खोज्छ हामी मिलेर त्यो ठाउँमा अवरोध गर्नुपर्छ, बुझ्नुभयो?
ठिक भन्नुभयो तपाईँले, मान्छे निल्छु म। जहाँ जहाँ त्यसले विकास गर्छ हामी सबै एकबद्ध भएर पार्टी एकता गऱ्यौँ भने त्यसको विकासलाई अवरोध गर्नलाई सजिलो हुन्छ। मान्छे निल्छु म।
ठिक
अब चाहिने हामी चाहिने पार्टी एकता गरेर चाहिने त्यसको विकासलाई अवरोध गर्नुपर्छ चाहिने।
हो साथीहरू, पक्कै पनि उसले विकास गर्यो भने हाम्रो पालो कहिले पनि आउँदैन। त्यसकारण उसको हरेक विकासमा हामीले चाहिँ अवरोध गर्नुपर्छ, बुझ्नुभयो?
त्यही त,
तपाईँको चाहिने म त्यहाँको पिएलाई हटाएर चाहिने त्यहाँको पिए बनेको छु। यो कुरा चाहिने उसलाई थाहा हुनु भएन।
जहाँ जहाँ विकास गर्छ त्यहाँ हामीले पूर्ण रूपले अवरोध गर्दै जानुपर्छ, नत्र भने हामीले कहिल्यै चुनाव जित्दैनौँ। जब त्यो असफल हुन्छ नि, अनि हामीले हिमाल पहाड तराई सबैतिर चुनाव जित्छौँ। उठौँ, अङ्कमाल गरेर आउनुहोस्।
ल अब हामी एकजुट हुनुपर्छ।
हो, एकजुट हुनुपर्छ, मान्छे निल्छु म।
ल ल ल।
आइया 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 चनमती बाहिर आऊ। आइया आइया
हजुर, किन बोलाउनु भएको?
आइया
के भयो बुढा? के अया अया भनेर बसिराख्नु भएको छ त?
आइया
छातीमा जाँतो झुन्ड्यो क्या हो?
आइया आइया आइया। जहाँ त झुन्ने होइन चनमती, चक्र चलिरहेछ चक्र।
चक्र त घुमिहाल्छ नि, उहाँ दुईजना नेता मिलेर चक्र घुम्या जसरी देश घुमाइरहेछन्, तपाईँ चाहिँ यहाँ अया अया भनेर बसिराख्नु।
आइया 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 नकराउन बुढी, त्यसले अलि सन्चो गर्छ क्या।
होइन, कुन तेलले? प्रतिपक्षले कि विपक्षले?
होइन, मलाई त त्यही पुरानो रत्न तेल लगाइदियो कि त्यसले अलि सन्चो गर्छ।
नवरत्नले काम चल्दैन बुढा।
आइया हुँदैन बुढी, पुरानै रत्न तेलले देश चलिरहेछ।
यहाँ सुन त, त जिन्दगीमा यसै नै उसै नै लफङ्गा होस्। चुनाव हारेपछि म पनि लफङ्गा जस्तो भइसकेँ यहाँ। हजुरलाई कसले लफङ्गा भन्यो? त्यसले तैँले नभनेर हुन्छ, अरूले नभनेर हुन्छ, मलाई आफैलाई लफङ्गा जस्तो लागिरहेको छ। मान्छे निल्छु म, यहाँ बस।
गुरु, भुइँ चम्पा त स्वर्गबाट धरतीमा झरी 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 मेरै निम्ति स्वर्गबाट पृथ्वीमा झरी क्या राम्री परी, मान्छे निल्छु म। गुरु, यत्रो माछा त निल्न सकिन, के को मान्छे निल्छौ? चुप लाग। हेर त लफङ्गा, घाँस काट्न आउँदाखेरि पनि होला कि क्रिम पाउडर घसेर मान्छे निल्छु म। गुरु, जङ्गलमा घाँस काट्न आउँदा पनि ब्युटी पार्लर धार आइछ। हो, ब्युटी ब्युटी, जङ्गलमा पनि मङ्गल जस्तै आइछ, मान्छे निल्छु म। ए लफङ्गा, नखाएको बेला गएर यसो कुरा मिला त। अहिले बुढी पनि घर आएको छैन, नौनी जस्तै पग्लिन्छ कि। प्रयास गर त गुरु। गर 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 गर। हिसाब किताब गर्नु छ। कपी कलम खोजौ त गुरु। चुप मूर्ख, यहाँ मलाई एकछिन सोध्न दे, मिलाएर गर्नुपर्छ, मान्छे निल्छु म।
ए भुइँ चम्पा, हाम्रो गुरुलाई चिन्छस्? मै मरिजाउँ, तिमीलाई असाध्यै माया गर्नुहुन्छ।
ए हो र, मलाई पनि उहाँ कस्तो ह्यान्डसम लाग्छ।
हो हो हो, हेर भुइँ चम्पा, म तिमीलाई कान्छी बनाएर राख्न चाहन्छु। त्यो बेलौती हो कि खेलौती छ नि, त्यसलाई डिभोर्स कि इभोर्स गरिदिन्छु, तिमीलाई कान्छी बनाउँछु, मान्छे निल्छु म। ए लफङ्गा, कान यता ले त, त्यो खोलिहाल त। हलुवामा बालुवा
वारिने भित्तो पारिने भित्तो छमछुम गर्छु बगल दिरित्तो कसलाई के गरौँ।
यहाँ कसरी मभन्दा पहिला यहाँ कुरो सुन त। हलुवामा बालुवा के यहाँ बसिरह जाउँ। भुइँचम्पा आउन, कस्तो माया लाग्छ मलाई भाइ। अब यो जङ्गलमा तिमी र म मिलेर मङ्गल गर्नुपर्छ, मान्छे निल्छु म।
ल यहाँ बस्दै गर्नु, डोको बिसाउँछु ल।
बस ल हुन्छ।
ल जङ्गलमा मङ्गल गर्छु भन्थिस्, अब गर्न मङ्गल। भुइँ चम्पा हो, भुइँ चम्पा।
हो त्यसरी बुझ्यो गुरु।
कुरा मात्र भो, कुरा मात्र भो।
ए बुढी सुन्दैन नि त, के गर्न लाग्यो? एकछिन बाहिर आऊ न,
हजुर, बोलाउनु भएको?
आऊ न एकछिन यहाँ बस न त, बस। हेर न बुढी, तिमीसँग एउटा सानो सल्लाह गरौँ कि भनेर।
बेला न कुबेला के को सल्लाह गर्नु?
त्यत्तिकै तिमीलाई म बोलाउँछु त। विकासे नेता हो, विकासे नेता। छोरीको बिहे गर्नु पर्यो भनेर दिनदिनै फोन आएको छ, व्यापारीहरूको नि आएको छ, अनि नेताहरूको नि आएको छ। अब छोरी हुर्की पनि, अब के गरौँ भनेर सल्लाह गरौँ कि भनेर।
एउटै छोरीको बिहे कति पटक गर्ने? हाम्रो त भाग्य पनि छैन कि क्या हो।
फेरि पनि यसले घर गएर खान्छ भन्ने चाहिँ मलाई पटक्कै विश्वास छैन। तैपनि एकचोटि तिमी सोध न है।
ल ल हुन्छ।
आमा छोरी भएर सल्लाह गर, म चाहिँ भित्र गएर एकछिन फ्रेस हुन्छु है। ल।
ल ल आइज, यता आएर बस।
किन मम?
सानो सल्लाह छ कि?
के सल्लाह छ भन्नु न, भन्नु न।
सानो सल्लाह छ कि एउटा।
त्यस्तो के सल्लाह हो मम, भन्नुहोस् न, प्लिज भन्नुहोस् न।
तिम्रो बिहेको प्रस्ताव आएछ नि।
हे मम पनि कस्तो कुरा गर्नुहुन्छ, मोड छैन मलाई।
कुरा यस्तो हो छोरी, राम्रो घर खानदान भएको केटाको बिहेको प्रस्ताव आएपछि घरजम गरेकै राम्रो।
के भनौँ त मम, तपाईँहरूभन्दा नजिकको मेरो अरू को नै छ र?
हुन पनि हो छोरी, सबै परिवार बसेर निर्णय गरौँला नि, अहिलेलाई चाहिँ यहीँभित्र जाउँ।
तपाईँले कुनै पनि हालतमा मलाई दिनुपर्छ, अन्यथा त्यो ठेक्का रद्द हुन्छ है, मैले भनिदिएको छु। ल ल ल हुन्छ ल त, जसरी ल। होइन सुभाष साहब कतातिर हो?
ओहो नमस्कार नेताज्यू।
नमस्कार नमस्कार।
कता जानु नि नेताजी, यसो साँझ पऱ्यो, अब यसो भट्टीतिर जाउँ कि भनेर।
तपाईँ सुभाष साहब भएर साँझ पऱ्यो कि भट्टीतिर जहाँ अलि लाल लाग्दैन?
ए नेताज्यू, दौरा तिमीहरूले कहाँ म रक्सी खान जान लागेको हो र?
के भट्टीमा भगवान्को पूजा गर्न जान लाग्यो हो र?
त्यस्तो होइन नि नेताज्यू, छोरोले रक्सी खाएर जहिले बरालिरहन्छ, यसो त्यतैतिर छ कि भनेर जान लागेको हो त।
ए त्यसो पो, बल्ल कुरा बुझ्यो त, के थाहा त।
हजुर
ल ल ल नमस्कार।
ल हस् लागेँ है त।
ल
हस्।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार, बस्नुहोस्।
किन चाहिने एक्लै चाहिने टोलाइरहनु भएको छ चाहिने?
चाहिने भाइ, पत्रिका पढ्छु, टेलिभिजन हेर्छु, रेडियो सुन्छु, जताततै विरोध मात्रै छ, बलात्कार छ, भ्रष्टाचार छ। उता मिलाउन खोज्छु यता बिग्रिन्छ, यता मिलाउन खोज्छु उता बिग्रिन्छ, जता हेरो लाथा लिङ्ग छ। यो विकासी नेतालाई चिन्ता नभएर कसलाई चाहिँ चिन्ता हुन्छ हौ चाहिने भाइ?
तपाईँको चाहिने त राम्रै कुरा हो चाहिने, विकासवादी नेतालाई त्यस्तो हुन्छ चाहिने।
किनकि पिए बाबु, राष्ट्रको विकासको चिन्ताले रातभरि निन्द्रा लाग्दैन, किनकि विकासी नेता हो म, विकासी नेता। घरको समस्या टार्न नसकेर घरको परिवार विपक्षमा उत्रे। जनता कहाँ जाउँ भनेदेखि जनताको समस्या ल्याएर मेरै टाउकोमा ल्याएर थुपारिदिन्छ। यो चुनाव जित्नु नि साह्रै दुःख पो रहेछ हौ। उफ,
त्यति मात्र होइन चाहिने नेताज्यू, रामे र अर्को हरुवा नेताले पार्टी एकता गरेर चाहिने अगाडि बढिसके।
केही फरक पर्नेवाला छैन। स्याल स्याल मिलेर सिंहलाई तर्साउन सक्दैनन्, किनकि जनता सारा मेरो पक्षमा छन्, किनकि म विकासी नेता हो, विकासी नेता।
चाहिने जानुपर्ने थियो, जाउँ
ए ढिला पो भयो, जाउँ त।
जाउँ।
कुरा मात्र भो, कुरा मात्र भो।
ओहो नमस्कार नेताज्यू।
नमस्कार नमस्कार। होइन तपाईँ त अलि हतारमा हुनुहुन्छ नि। होइन के पारा हो यो तरकारी खोइ त? विकासी नेता हो म, विकासी नेता। सुक्खा पात खानु त साह्रै गाह्रो पर्दो रहेछ।
अरूले चुनाव जितेर यति बेर मासु भात खाँदैछन्, हजुर भने यहाँ नुन र भात खानु परेछ।
उसलाई बे गरेर उसको बाउलाई ब्ल्याकमेल गरेर पैसा धुत्न सकिन्छ, पैसा। ठिक हो, उसो भए पट्यो।
किन हाँस्नुभयो तपाईँहरू? तपाईँको चाहिने हामी अलि अगाडि जानु न, चाहिने थाहा हुन्छ चाहिने।
जो धेरै हाँस्छ त्यो बाँच्छ। विकासी नेता हो, विकासी नेता।
होइन सुभाष साहब, मैले ठट्टा पो गरेको तपाईँलाई, किन यसरी रिसाउनु भएको तपाईँ?
किन छोड्नुभयो ती अपराधीहरूलाई? हजुरहरूले यस्तै खुल्लम खुल्ला छोडेर नै हो देशमा यी घटना दिन प्रतिदिन बढ्दै गइरहेका छन्।
तिमीसँग कुनै प्रुफ छ, प्रमाण छ?
याद गर्नुहोस्, जागिर जान सक्छ। ओ मलाई
यसलाई त नमारी,
हामीलाई कहिले पनि अब ढिलो हुँदैन भयो।
यसलाई त नमारी छोडिने।
कुरा मात्र भो,